हेलो गाइज, नमस्ते तपाईँहरू सम्पूर्णलाई। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि युट्युब च्यानलमा चाहिँ स्वागत छ है त। अनि आज चाहिँ 2079 साललाई चाहिँ हामीले बाई बाई गरेर पनि 80 सालमा टेकिसक्यौँ। अब यो 80 सालको तपाईँहरू सम्पूर्णलाई शुभकामना। अनि म कहाँ जाँदैछु भन्ने कुरा त तपाईँहरूले चाहिँ मेरो थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। त्यही नै हो गाइज, बाँकी कुरा चाहिँ हामी पुगिसके पछाडि गर्नेछौँ है त गाइज। ओके, अहिले भने गाइज फाइनली अब म चाहिँ यहाँ साँगामा आइसकेँ, म चाहिँ अब यहाँ जानेवाला छु। अनि आजको स्पेसल कुरा भनेको चाहिँ अब यहाँनिर यो झोलुङ्गे पुल तर्नको लागि पनि 20 रुपियाँ टिकटको व्यवस्था गरेको रहेछ यो चाहिँ होइन। यहाँ माथिसम्म पुग्छौँ, त्यसपछि अनि यो झोलुङ्गे पुल तरेर चाहिँ हामी साँगासम्म पुग्नेछौँ है त गाइज। यति धेरै जाम छ, अब पाइला पाइला सारेर जानुपर्ने स्थिति छ यहाँ चाहिँ। यति ठाउँ छ अब मेरो पालो यहाँ ट्याक्क त्यही नै हो, अब धेरै छैन, अब करिब करिब अर्को आधी घन्टामा चाहिँ माथि पुगिन्छ होला सायद।
जाने पनि एकैचोटि है।
हुत्तिनु होला है। ठाउँ पाएन, गाह्रो गाह्रो लास्टै गाह्रो, बहुतै गाह्रो भइरहेछ यहाँसम्म आउनको लागि चाहिँ। लगभग हामी 80% आइसक्यो, अब 10% बाँकी छ। माथि पुगेपछि बल्ल पारीको यात्रा सुरु हुन्छ। टिकट सिस्टम यहीँ हो। फाइनली मैले चाहिँ अब टिकट पनि लिनुपर्ने हुन्छ यहाँनिर। होइन देख्दैन, फेस देख्दैन ब्रो। टिकट पनि लिइसकेँ प्लस। फाइनली बल्ल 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 पुलमा आइसक्यौँ। अब मैले चाहिँ अब यो पुललाई यस्तो ढोग्नुपर्ने हुन्छ, ढोग्नुपर्ने हुन्छ होइन, अलिकति ढोग्नु भन्दै हुनुहुन्छ, ढोग्नुपर्ने हुन्छ।
ढोग्नुपर्ने फलाउँ निब्रे हुन्छ के ऊ त्यहाँ हेर्नु त खाली त्यत्रो छ हो नि, फटाफटी हिँड्नुपर्छ नि।
त्यही त, पुल हल्लिन्छ है दिदी, हल्लिन्छ।
ऊ त लास्टै हल्लिँदो रहेछ भाइ।
पुल पुल हल्लिरहेछ।
डर
हामी ओभरट्याक गरौँ, ओभरट्याक।
ए सरी ल,
ओके, अलिकति यो मोबाइल चाहिँ स्टेबल भएन क्या, किन भन्दाखेरि अलिकति पुल हल्लेको भएर सबै हल्लिँदो रहेछ।
लास्टै हल्लिँदो रहेछ। म डराएँ ओइ।
हाई गरिदिनु, हाई। ल मैले चाहिँ अब अपोजिटमा आइरहनु भएको रहेछ, सँगै उता जाने भए लिएर गइदिन्थेँ है।
यस्तो भिड छ। आने ओइ।
उल्टोतिर पऱ्यो क्या, त्यही भएर। यति राम्री राम्रीहरू सब फर्किसकेछ, आफू टेन्सन यार, बल्ल जाँदैछु। यति राम्रीहरू अघि नै आउँछ भनेको भए त म पहिल्यै जान्थेँ नि।
उथे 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 ngaज पटेल मी आब्रा थे खप जाइ मेटी आब्रा नि।
म अलि अगाडि जानुपर्ने भयो कि बाटो हेरेर सरे पो हुन्छ यार, बाहिर हेरेर गफ लाएर बसेर त कहाँ बाटो सर्छ त।
ल ल ल, एक साइड।
यसरी हिँड्नु पऱ्यो नि सुई सुई। ल फाइनली अब चाहिँ खुल्ला ठाउँमा आइसकेँ म। सरर हावा पनि चल्दो रहेछ। अब चाहिँ मैले फाइनली मेरो टार्गेट चाहिँ त्यहाँ हो। मलाई समाएर हिँड्नु, मलाई समाएर। उहाँ चाहिँ डराइरहनु भएको छ, यो पुरा समातेर हिँडिरहनु भएको छ। डराउनु पर्दैन, ढुक्क रहनु, लडे पनि यहीँ अडिन्छ, कहीँ जाँदैन, टेन्सन नगर्नु। आज न्यु इयरको दिन चाहिँ मैले अब साँगामा बिताउने भएँ। अब म योभन्दा अगाडि म आएको त थिएन, मेरो फर्स्ट टाइम नै हुनेछ यो चाहिँ। अनि आज फर्स्ट टाइम, त्यही माथि पनि यति धेरै क्राउड, मान्छेको भिडभाड भएको दिनमा पऱ्यो। मैले अघि पनि देखाइसकेँ। फाइनली यो अलिकति क्यामेरा चाहिँ स्टेबल गराउन नसकिने रहेछ, किनभने यो पुल झोलुङ्गे छ। अनि हल्ला हल्ला अझै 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 हल्ला अझै अझै हल्ला अझै। हामीले हल्लाएको होइन, मैले हल्लाएको होइन होइन। फाइनली बब्बाले यो हल्लिरहेछ होइन, मलाई चाहिँ मजा आइरहेछ, हावा पनि चर्र चलिरहेछ, बब्बाले मजा आइरहेछ है मलाई चाहिँ। यहाँबाट मोबाइल तल झऱ्यो भने चाहिँ जे होस् मैले नयाँ पाउने रहेछ, यसलाई चाहिँ भेट्ने चान्सेस छैन मैले होइन। ल यस्तो हालत भइसक्यो। यहाँको मजा पनि लिइसकेँ। अब यो मजा लिइसके पछाडि अब म चाहिँ मन्दिरतिर जानेवाला छु। अझै पनि मजा लिन बाँकी छ है, 50% भइसक्यो, अझै मजा लिनेवाला छु। दामी हावा चल्दो रहेछ यहाँ चाहिँ, अनि बब्बाले रमाइलो।
अनि यहाँको सिन त झन् अनौठो।
बिचमा हावाले पनि हल्लिन्छ क्या। ए साली यहाँ बेहोस होला जस्तो।
म चाहिँ अब फटाफट जानुपर्ने हुन्छ, फटाफट जानुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँको मजा मैले लिइसकेँ नि त।
नमस्ते सबैजनालाई।
खिच्नुहोस् खिच्नुहोस्, टाइम यही हो। हल्लाउ हल्लाउ हल्लाउ। म चाहिँ अब हल्लाउनेवाला छैन, किनभने म एक्लैले सक्दा पनि सक्दैन। अरू हल्लाउने टोलीहरू सबै गइसक्यो अहिले होइन। त्यही भएको भएर मैले चाहिँ हल्लाउनु छोडिसकेँ। अनि यहाँ जुन पुलको जुन हावा आउने सर आउने यो मजा चाहिँ मैले लिइसकेँ। फाइनली अब मन्दिरतिर गएर त्यसपछि मन्दिरको मजा लिनेवाला छु। त्यही हो, आधा जिन्दगी मजा लिँदै लिँदै जान्छ। यो हल्लाउने काम कुरा नगरौँ न यार, जिन्दगी हल्लाउँदा गइसक्यो, जिन्दगी हल्लाउँदा गइसक्यो, आजको दिन पनि हल्लाउँदै जाने भयो। आमामामा, सोल्टीहरू बब्बाल रहेछ, सब मन्दिर घुमेर आइसक्यो कोही चाहिँ होइन। म चाहिँ बल्ल बल्ल जाँदैछु, तैपनि ठुलो सङ्घर्ष गर्दै होइन। यहाँसम्म आउनको लागि मलाई ओभर सङ्घर्ष भयो। सायद मलाई बाउले यहाँसम्म यत्रो बनाउनको लागि के सङ्घर्ष गर्यो होला र होइन, त्यति धेरै सङ्घर्ष गरेँ क्या मैले। म यहाँ आइसकेँ होइन, अब सब यो पानीलाई खानुपर्ने हुन्छ। ल अब चाहिँ म मन्दिरतिर लाग्नुपर्ने हुन्छ, माथि जानेवाला छु, घुम्न जानेवाला छु। मन्दिर कहाँनिर छ? मन्दिर जाने बाटो नै यस्तो हो कि यो बाटोहरू त खै हावा छ त, अलिकति चट्ट चुट्ट होइन यस्तो हुन्छ नि। अब त्यो तरिकाले बनाउनु पर्ने हो क्या खास चाहिँ, तर त्यसरी बनाएको चाहिँ मैले देखिनँ। ल दाजुभाइहरू, म चाहिँ अब यहाँ यो बजारमा आइपुगेँ। साँगा गेट रे, साँगा गेट भन्दो रहेछ यहाँलाई चाहिँ। म बजार नै बब्बाल रहेछ। फेरि पनि अब यहाँ पनि टिकट लिनु पर्दो रहेछ। छोटो बाटो छ अरे क्या अब होइन, यहाँबाट 100 रुपिस तिरेपछि चाहिँ बाटो छोटियो नि त। मैले चाहिँ अब यहाँको सिनले चाहिँ यो बिल्डिङहरूको सिनले चाहिँ मेरो मनै लोभ्यायो गाइस। फाइनली कस्तो दामी बनाएको रहेछ। यो अब आँगनहरू भयो, बन्दै रहेछ यस्तो बब्बाल। यो नमुनाको रूपमा बन्दैछ। स्विमिङ पुलहरू होइन, स्विमिङ पुलहरू पनि बनिरहेको रहेछ नि त। यसको फेसिलिटीहरू पनि हुने रहेछ। त्यति बेला झनै अलिक धेरै पैसा लिन्छ होला नि त। बिल्डिङहरू बब्बाल दामी दामी बनिरहेछ गाइस। यो इयर भन्दा नि अब नेक्स्ट इयरको लागि चाहिँ बब्बालै हुनेवाला रहेछ। साँगाको मन्दिरबाट पारितिर देखिने सिन चाहिँ यस्तो देखिन्छ गाइस। ल फाइनली म चाहिँ अब साँगा मन्दिरमा आइसकेँ। एसियाको टप जानलाई पनि पर्ने
अँ निक्लिनलाई उता तपाईँहरू उता निक्लिनलाई पनि पर्यो अरे अब।
योले हुँदैन।
अह।
अँ हुँदैन, सकियो त भित्र।
ओहो सिस्टम यार यो हुन्छ।
पहिला त टिकटै नकाटी हुन्थ्यो।
ल फाइनली हुन्छ अरे मलाई चाहिँ। अब यहाँ चोर बाटोबाट छिर्नेहरूको लागि होला नि त, निस्किँदाखेरि चाहिन्छ भनेको त जो जसले फर्केर त्यही बाटो जानु पऱ्यो कि त टिकट लिएर आउनु पऱ्यो, त्यही नै हो कुराकानी। अब त्यही हो, दुई नम्बरी काम गरेपछि दुःख त पाइहालिन्छ, त्यही नै हो है। म चाहिँ फाइनली यहाँ आइसकेँ। अब म चाहिँ यो साइडबाटै राउन्ड हान्नुपर्ने हुन्छ। यही नै हो मेन भनेको चाहिँ साँगा मन्दिर। यसलाई चाहिँ अब फुल फोटो एउटै फ्रेममा भनौँ न, एउटा उमा चाहिँ निकाल्न सकिँदो रहेछ। यो चाहिँ फोटोसुट गर्ने ठाउँ रहेछ होइन। मैले चाहिँ अब यहाँ फोटोसुट गर्ने भिडभाड रहेछ। मैले चाहिँ अब उनीहरूलाई डिस्टर्ब गर्नु पनि भएन। टिकटक बनाउने ओर्नेको बब्बाल लाइन छ। एक्सक्युज मी, थोरै ल मैले ल। फाइनली मैले चाहिँ अब यो एक राउन्ड हानिसकेँ।
मैले चाहिँ अब यहाँको अलिकति यहाँ घुम्नुपर्ने ठाउँहरू योहरू सबै घुमिसकेँ। अलिकति अब यहाँ अरू लुक्सहरू अरू के देखिन्छ भन्ने कुराहरू म हेर्नेवाला छु। त्यही नै हो। फोटो बनाउनु मलाई इच्छा छैन, म मान्छे बनाउने मान्छे, म मान्छे बनाउने मान्छे। फोटो अब के बनाइरहनु। मैले चाहिँ अब टिका पनि लाउनु पर्ने हुन्छ। सेतो लाउनु मिल्छ? ल फाइनली अब मैले ल जय भोलेनाथ, जय भोलेनाथ, लिनुहोस् यो ल। जय जय भोलेनाथ। मैले चाहिँ अब फाइनली अब टिका पनि लगाइसकेँ, प्रसाद पनि खानुपर्ने हुन्छ। जय भोलेनाथको अब बब्बा राम्रो हुनेवाला छ न्यु इयरमा। टिका पनि लगाइसकेँ गाइस, अब कस्तो देखेछ होइन कमेन्ट गर्दै गर्नु होला तल कमेन्ट बक्समा होइन। अनि मैले चाहिँ प्रसाद पनि लिइसकेँ। त्यही मिठो छैन, मुख बिग्रियो, प्रसादै मिठो छैन। छ। अब चाहिँ म फाइनली अब यहाँबाट बाहिरिनु पर्ने हुन्छ।
हजुरको टिकट हेलो।
जानुको लागि पनि मैले टिकट देखाएर पनि हामी यहाँ घुमघाम चाहिँ सकायौँ। अनि यहाँ यो के बजार साँगा गेट दामी लाग्यो मलाई चाहिँ। यो बजार चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पुरा यो जाँतो पनि छ। यहाँ चाहिँ जाँतोबाट पिडिरहनु भएको छ है दिदीले होइन। जाँतोमा चाहिँ दाल पिनिरहनु भएको रहेछ। मलाई चाहिँ बबाल लाग्यो, त्यही भएर मैले भिडियो गरिदिएँ। दिदी चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो, अप्ठ्यारो नमान्नु दिदी, केही फरक पर्दैन। मस्त दाल पिसिरहनु भएको रहेछ दिदीले चाहिँ। क्या बबाल लाग्यो मलाई। हुन त अब त्यो मैले नदेखेको कुरा त होइन, त्यो देखेको कुरा हो। तैपनि यसरी बाहिर नै खुलेआम चाहिँ बब्बाल आफ्नो हिसाबले चाहिँ सट्ट पिसेर पिँधेर चाहिँ अनि त्यो गरेर चाहिँ अनि बेच्नु हुँदो रहेछ क्या। बबाल लाग्यो, मेहनत आफ्नो छ अनि यसमा सन्तुष्टि पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ। मलाई चाहिँ बब्बाल लाग्यो है त गाइस। तपाईँहरूलाई के कस्तो लाग्यो होइन? त्यही नै हो। मैले चाहिँ अब यो साँगा बजार चाहिँ लगभग लगभग क्रस गरिसकेँ। अब यहाँनिर अब मैले चाहिँ अब फेरि त्यही झोलुङ्गे पुल हुँदै जानुपर्ने हुन्छ। मैले चाहिँ चटपटे खाउँ जस्तो लाग्थ्यो, तर मैले चाहिँ अब नखाने निर्णय गरेँ। किन भन्दाखेरि अब त्यति धेरै बजाउनु नै हुँदैन नि त, दौडिनु पर्ने हुन्छ। अब चाहिँ पुलमा जाम भएको थियो अघि आउँदाखेरि, अब जाँदा पनि सायद जामै हुन्छ होला।
भोसडी के त।
फेरि जाओस् ब्रो, फेरि फर्क्यो कि क्या हो जस्तो पनि लाग्दैछ। फेरि हावा सिरिरी
हावा चल्यो सिरिरी यो
सिरिरी उडायो उडायो, हावाले उडायो
मर्छु कि क्या म त,
उडायो
मर्छु कि क्या म त, मर्छु कि क्या म त, मासले।
उडायो उडायो।
राजा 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 गानै गाउनु आउँदैन गाह्रो।
त्यही त भने, त्यही त, त्यही त।
काठेहरू।
फर्क्यो कि क्या हो जस्तो नि लाग्छ बेला बेला
I'm here.
हावा चलेको देख्दा त।
I'm here.
A sorry,
Sorry. Oh my goodness.
पुल हल्लिएर
म यहाँ पर्खन हो, आउँदैछु म। कहाँ छोडेर गएको मरलाई?
बब्बाल हावा खानु चाहिँ यहीँ आउनु पर्ने रहेछ यार। ए
यो बिन्दास पाराले
अँ बिन्दास पाराले जाउँ न। ओ अब दौडिनु पर्ने हुन्छ मैले चाहिँ। दौड्यो दौड्यो दौड्यो,
आउँदैछु।
फर्क्यो कि क्या हो म पनि छ्यात्तेरी। त्यही भएन, फर्क्यो फर्क्यो जस्तो पनि लागिरहेछ हौ मलाई त। के छिनेमा र ब्रो?
पर्ख, आउँदैछु।
ओ हल्लाउ हल्लाउ हल्लाउ, बिस्तारै जानुहोस्। हावा बब्बाल आयो क्या, बब्बाल हावा आयो, मजा आयो क्या। हावा चल्दा त यति मजा आउँछ यार मलाई।
चन्द्रमा भन्दा नि होइन, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ हाम्रो यो संसारमा।
त्यही भएन।
साथीभाइले देख्नु भएको छ र हाम्रो आउनु भएको छ हाम्रो सम्पूर्ण। अरे बुढिया, अरे बुढिया,
ओहो ल गाइजहरू बिस्तारै बिस्तारै। अब यहाँ चाहिँ पुरा टिकट काट्दैछ, उनीहरू आउँछ होला बिस्तारै।
ओए ओए ओए, भागौँ न,
चुट्यो खोइ किन हल्लाएको?
जस्तो
चुट्यो
भागौँ न।
है त्यही त भने नि।
कहाँ के भयो?
मातेर लडाइदिनु पर्ने साला।
दौडौँ यार, पुलिस पुलिस पुलिस। दिदीबहिनीहरू उल्टो हिँड्नु भने यतापट्टिबाट जानु न, राइटबाट। सागालाई चाहिँ अब हामीले छोड्नुपर्ने हुन्छ। त्यहाँनिर लास्ट फ्या फ्या भइरहेछ गलेर। नानी कसरी हो दिदी यो? पारी पनि खाएको थिएँ, अब मैले यहाँ पनि खानुपर्ने हुन्छ। लिनु त एउटा हानिदिउँ। हजुर चिसो नखाने। ल फाइनली अब दिदीले चाहिँ मलाई यो दिइसक्नुभयो, मैले चाहिँ यो हान्नुपर्ने हुन्छ 100 रुपिस रे। Thank you दिदी। मैले चाहिँ अब फाइनली यो खानुपर्ने हुन्छ। अब मैले अब यो मोबाइल समात्नु कि अब कसरी खानु होइन, त्यही भएर गाह्रो भइरहेछ नि त। त्यही भएर मैले चाहिँ पारी एक कप खाने। यहाँ चाहिँ यो माथि माथि यस्तै यस्तै रङ्गी चङ्गी यो के के हालेर रहेछ कि, त्यही भएको भएर मैले यहाँ पनि खाने निर्णय गरेँ होइन पुलको मुखमा। त्यही भएर खाँदैछु। अहिले अलिक चम्चा चलाउनु गाह्रो भएको भएर चाहिँ अनि मैले ए गर्दैछु।